कति अडियन्सले चाहिँ सुरक्षाजीले गरेर चाहिँ जति फ्लो हुनुपर्ने थियो अडियन्स भएन भन्ने आइरहेको थियो कि
अब सुरक्षा दिदी भनेर एउटा दिन चाहिँ पाइयो। म त एभ्री कमेन्ट हेर्छु क्या, म आफ्नैमा नि कति गाली खाएको कति माया पाएको त्यो कमेन्ट हेर्छु, मलाई कस्तो फेरि भुइँचालो आउँछ जस्तो लागेको थियो क्या।
सोसल मिडियामा पनि आयो भुइँचालो।
आयो नि। अनि अब त्यो कुरालाई चाहिँ पब्लिकले कसरी लिनुहुन्छ,
सुरक्षा पन्तजीले गर्दाखेरि चाहिँ होइन, अब उहाँको कन्ट्रोभर्सी भयो, उहाँलाई गालीहरू आइरहेको थियो र फिल्मलाई पनि ह्याम्पर गरेर प्रड्युसरहरूले पनि सुरक्षाजीले गरेर चाहिँ हाम्रो फिल्मलाई ह्याम्पर भयो, अडियन्सहरू जानु भएन भनेर दुखेसो पोख्नु भएको थियो कि यो साँच्चै?
अब कन्ट्रोभर्सीले गर्दाखेरि कहिले राम्रो होला कहिले नराम्रो होला, तर हामीलाई चाहिँ राम्रो भएको छ, किनकि हाम्रो पब्लिसिटी राम्रो भएको थिएन जसरी अघि कुरा भएको अनुसार होइन। अब लाइक तेरो खेल खत्तम भयो भन्ने टाइपको भइरहेछ, त्यो खेल भन्ने एउटा वर्ड आइरहेको छ नि त, यो कारणले गर्दाखेरि चाहिँ सायद मुभीलाई प्लस पोइन्ट भएको छ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
होस्टेल 3ले 51 दिन मनाउन सफल गर्यो है, र रञ्जना हलमा मनायो र धेरै पछि होला कुनै फिल्मले 51 दिन मनाउन सफल पनि भएको। आफ्नो फिल्म यसरी अडियन्सले 51 दिनसम्म आएर हेर्दाखेरि इभन अहिले पनि हेऱ्यो भने 20-30वटा टिकट गइरहेको छ होस्टेल 3को होइन।
हजुर,
सो कतिको खुसी लाग्दो रहेछ
मलाई त एकदम धेरै खुसी लागिरहेछ, किनभने फर्स्ट मुभी डेब्यू मुभीमा नै 51 डेज कट्नु भनेको त सबैको लागि एकदम ठुलो कुरा हो। हामी एक्टर्सहरू सब डेब्यू हामी एकदमै खुसी छौँ। अनि रञ्जनाहरूलाई पनि धेरै धेरै धन्यवाद, थोरै बहुत भए पनि अडियन्स आएर हेरिदिरहनु भएको छ, किनकि उहाँले राखिदिरहनु भएको छ र त हेरिदिन आइराख्नु भएको छ नि त, त्यो कारणले रञ्जनाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म चाहिँ एकदम खुसी छु, त्यो खुसी आज के भइरहेछ आज व्यक्त गर्न सकिरहेको छुइनँ मैले।
आज होइन? अब ठ्याक्क होस्टेल 3 भन्दैपछि हिनाजीको माइन्डमा चाहिँ के आउँछ? अब हुन्छ नि 51 दिन, अब हुन्छ नि सक्सेसको टाइम होइन, अब दिमागमा एउटा रहन्छ नि होस्टेल 3 भनेपछि चाहिँ के रहन्छ?
हजुर, फ्रेन्डसिप, मेरो साथीहरू, मैले एकदम प्यारो प्यारो साथीहरू पाएँ। मलाई चाहिँ हस्टेल 3 भन्ने बित्तिकै मेरो साथीहरू चाहिँ याद आउँछ।
आफूले गरेको मेहनत।
मेहनत त आफ्नो ठाउँमा छ धेरै। अब मैले पहिले पनि मिडियामा भने, मैले जसरी त्यति धेरै इनपुट दिने ठाउँ थिएन, दिन पाइनँ, त्यो कारणले गर्दाखेरि आफ्नो ठाउँमा छ मेहनत, तर अब साथीहरू चाहिँ एकदम मिस गर्छु।
तपाईँले भन्नुभयो नि आज हजुरको व्रत पनि होइन, तपाईँ थिएटर आर्टिस्ट पनि हुनुहुन्छ होइन, धैर्यता चाहिँ कति चाहिँदो रहेछ? किनभने तपाईँको त्यो धैर्यतालाई यो फिल्म मार्फत पुरा भयो नि भएर विश्वास पनि गर्नुहुँदो रहेछ तपाईँले भगवान्प्रति, किनकि होइन व्रत पनि छ।
हजुर हजुर, धैर्यता, पेसेन्स चाहिँ एकदमै, एक त म आफू पेसेन्स नभएको मान्छे, तर जबदेखि थिएटर सुरु भयो गर्न थालेँ त्यहाँदेखि पेसेन्स पनि सुरु भयो। अनि फाइनल्ली यत्रो वर्षको मेहनत, अब हुन त मभन्दा पनि धेरै सिनियरहरू हुनुहुन्छ, तर पनि यत्रो वर्षको मेहनतपछि हस्टेल डेब्यू मुभीले 51 डेज कटाउँदा चाहिँ एकदमै धेरै खुसी छु। अलि मेरो फेसमा देखाएको छैन होला त्यो कुरा अलिकति, तर म खुसी छु, मनमा चाहिँ एकदम धेरै खुसी छु।
मनमा पहिला सुरु के थियो होस्टेल गर्दाखेरि? किन भन्दाखेरि तपाईँ थिएटर आर्टिस्ट हुनुहुन्छ, अरूहरू अब टिकटक कुनै कुनै प्लेटफर्मबाट आएकोहरू हुनुहुन्थ्यो होइन, अब आफ्नो डेब्यू जहिले पनि राम्रो होस् भन्ने चाहन्थ्यो र त्यसमाथि चाहिँ आर्टिस्टहरू चाहिँ टिकटकबाट आएको थियो होइन, के थियो मनमा?
मलाई चाहिँ अलिकति म चाहिँ नोटिस नहोला कि भन्ने डर चाहिँ थियो, तर त्यो डर चाहिँ अडियन्सहरूले हुन राख्न दिनु भएन, मनमा त्यो कुरा राख्न दिनु भएन। त्यो कारणले गर्दाखेरि चाहिँ म खुसी छु। डेब्यू अनि अडियन्स अनि साथीहरूले गर्दाखेरि चाहिँ त्यो मोटिभेसन अलग्गै छ।
र आज 51 दिन मनाइराख्दाखेरि तपाईँको अर्को फिल्म पनि हलमा छ होइन, खेल, जुन चाहिँ 12 गतेदेखि रिलिजमा आएको थियो, के छ त्यसबाट?
खेलको चाहिँ अब मैले पहिलेदेखि नै भनिरहेको छु, यो सबैजना सबै अडियन्सलाई टार्गेटेड मुभी होइन, यो खेलको अलग्गै अडियन्सहरू छ होइन। यो अलिकति डार्क मुभी टाइपको, माइथोलोजी, साइन्स अनि भगवान्मा विश्वास गर्ने या त यो कुराहरूमा रिसर्च ज्ञान राख्ने मान्छेहरूको लागि चाहिँ बेस्ट मुभी हो। प्लस मैले कहिले पनि प्रमोसन गर्दाखेरि पनि सबै अडियन्सलाई टार्गेट भनेर गरेको छैन खेल मुभी। अनि अब हिजो अस्ति अलिक कम, अस्ति एकदम कम हुनुहुन्थ्यो, हिजोदेखि अलिकति अडियन्स आइराख्नु भएको छ, आज पनि राम्रो छ भनेर सुनेको छु। स्पेसल्ली काठमाडौँमा भन्दा पनि आउट अफ भ्याली चाहिँ राम्रो अडियन्स छ। बुटवल भैरवातिर चाहिँ अलमोस्ट हाउसफुल जस्तो भइरहेछ भन्ने सुनाइरहेछ, खुसी लागिरहेछ यो कुराहरूले चाहिँ।
भ्याली बाहिर चाहिँ तिनजना हुनुहुन्छ तपाईँहरू होइन, तिनजना पात्रलाई बढी खेलमा केन्द्रित गरेको, चारजना हो, मैले तिनजनालाई मात्र माइन्डमा राखिरहेको।
चारजना, हजुर चारजना, सुरक्षा दिदी, मोनिका, समापिका अनि म, चारजना छौँ हामी।
सो चारजनाको खेल अब मैले चाहिँ हेरेको छुइनँ फिल्ममा पनि गएर पछि चाहिँ मलाई जे होस् ट्रेलरले गर्दा चाहिँ एकदमै हेर्न मन लागिरहेको थिएन।
हजुर,
सो कति अडियन्सले चाहिँ सुरक्षाजीले गरेर चाहिँ जति फ्लो हुनुपर्ने थियो अडियन्स भएन भन्ने आइरहेको थियो कि अब मैले हिनाजीलाई सोधेँ।
हजुरले कानमा खुसुक्क सोध्नु भने हो? हो?
होइन, दिदीको कारणले चाहिँ होइन जस्तो
न्युज आइरहेको भएर अब म एउटा सोध्नै पर्ने हो नि त।
त्यो त पाइयो, अब सुरक्षा दिदी भनेर एउटा दिन चाहिँ पाइयो, तर यस्तो भयो, नेपालमा फर्स्ट मुभी हो जुन चाहिँ माइथोलोजीलाई लिएर बनाएको हो यो मुभी होइन। त्यो लेभलको कमेडी, त्यो लेभलको लभ स्टोरी, हिरो छैन होइन यसमा चाहिँ, अनि त्यसपछि लभ सङ्ग्सहरू छैन, डान्सिङ सङहरू छैन होइन। अब जुन अडियन्सले रुचाइराख्नु भएको छ त्यो खालको किसिमको मुभी नभएको कारणले अडियन्सलाई चाहिँ अलिकति टाइम लाग्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि अडियन्सको फ्लो फर्स्ट डेदेखि हेर्दाखेरि आज थर्ड डे फोर्थ डेसम्म चाहिँ राम्रो भएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ राम्रो छ। सुरक्षा दिदीलाई दोष दिन मिल्दैन किनकि
यसमा कुनै पनि हक छैन रहेछ उहाँको भनेपछि होइन, किनभने अहिले चाहिँ फ्लो राम्रो छ भनेर
छैन, किनकि जतिले हेट गर्नु भएको छ त्योभन्दा बेसी पर्सेन्टेजको माया छ उहाँलाई। म त एभ्री कमेन्ट हेर्छु क्या, म आफ्नै पनि कति गाली खाएको कति माया पाएको त्यो कमेन्ट हेर्छु, अनि दिदीको पनि मैले हेरिरहेको छु। अनि मैले लगभग 2% 3% मात्र मान्छे हुनुहुन्छ जसले चाहिँ त्यो चिजहरू गरिराख्नु भएको छ, नत्र बाँकीले माया गर्नुभएको छ। अलिकति मुभी नयाँ खालको मुभी भएको भएर भिज्नलाई टाइम लाग्ने भएको भएर चाहिँ त्यो कारणले चाहिँ अलिकति टाइम लागेको।
12 गते मनमा के थियो? जुन दिन फिल्म रिलिज भएको त्यो दिन मनमा के थियो तपाईँको?
मलाई कस्तो फेरि भुइँचालो आउँछ जस्तो लागेको थियो क्या, आएछ पनि सिन्धुपाल्चोकमा होइन। अनि 12 गते अलिक डर लागिरहेको थियो, अब आयो नि।
सोसल मिडियामा पनि आयो भुइँचालो।
अनि अब त्यो कुरालाई चाहिँ पब्लिकले कसरी लिनुहुन्छ, मलाई चाहिँ एकदम डर चाहिँ लागिरहेको थियो मलाई। तर मेकर्सहरूले, हाम्रो जो प्रड्युसर दाईहरू हुनुहुन्छ, डिरेक्टर हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै सम्झाउनु भएको, बहिनी नआत्तिनु, केही पनि हुँदैन, ठिक छ त, नेपालमा यस्तो खालको मुभी बनेको छैन, अलिकति टाइम लाग्छ, आनन्द भएर बस्छ, ढुक्क भएर बस्छ भनेर भन्नुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ दाईहरूको सपोर्टले गर्दा चाहिँ एकदम ठिक छु अहिले चाहिँ।
अब के लाग्छ अब यो विकमा कस्तो व्यापार गर्छ लाग्छ खेलले? किनभने तपाईँहरूले मजाले प्रमोसन गर्नुभएको थियो, यो फिल्म चाहिँ अलिकति अर्कै टाइपको छ अहिले आइरहेको फिल्म भन्दा होइन।
हजुर हजुर हजुर, यस्तो हो, खेल चाहिँ खासमा बनेको चाहिँ सिरिज हो, यो चाहिँ हाम्रो ओटिटी प्लेटफर्मको लागि जानलाई बनाएको सिरिज हो। अनि हामीले चाहिँ दाइहरूलाई हामीले पनि पर्सनली रिक्वेस्ट गरेको चाहिँ एज एन एक्टर नेपालमा अझै पनि एमाजोन प्राइम, नेटफ्लिक्सको चाहिँ सबैको हातमा हुँदैन, घर घरमा हुँदैन नि त। अनि हामीले एज एन एक्टर चाहिँ हामीलाई सायद फिल्म बनायो भने सजिलो हुन्छ होला दाइ, कमर्सियलले जान अझै सजिलो हुन्छ, हामीलाई त नेपालमा काम गर्ने हो नि त। त्यो कारणले गर्दाखेरि हामीले पनि रिक्वेस्ट गरेको, दाइहरूले पनि बुझेर आफ्नो तरिकाले फिल्म बनाइदिनु भयो। सो त्यस्तो टेन्सन चाहिँ छैन। यो विकमा चाहिँ मैले होला हाउसफुल नहोला, तर सोचेको भन्दा पनि अहिले भइरहेको भन्दा पनि राम्रो अडियन्स चाहिँ भेटिन्छ।
ए त्यो नै सबभन्दा बेस्ट हो, किन भन्दाखेरि हल खाली हुनु भयो होइन, अडियन्स गइराख्नु पऱ्यो होइन, फ्लो प्याक नभए पनि अडियन्सको फ्लो चाहिँ राम्रो हुनु पऱ्यो होइन।
पर्यो पर्यो, किनकि जतिजनाले पनि हेर्नु भएको छ एकदम राम्रो रिभ्यू दिनुभएको छ। अब जसले चाहिँ अब अलिकति स्लो भयो, अल्छी लाग्यो भन्नुहुन्छ, उहाँको टाइपको मुभी होइन भनेर बुझ्नु चाहिँ पर्ने रहेछ भन्ने फिल भएको छ। किनकि म्याक्सिमम् मिडियाले पनि जतिले पनि हेर्नुभएको छ राम्रो रिभ्यू दिनुभएको छ।
सुरक्षा पन्तजीले गर्दाखेरि चाहिँ होइन अब उहाँको कन्ट्रोभर्सी भयो, उहाँलाई गालीहरू आइरहेको थियो र फिल्मलाई पनि ह्याम्पर गरेर प्रड्युसरहरूले पनि सुरक्षाजीले गरेर चाहिँ हाम्रो फिल्मलाई ह्याम्पर भयो, अडियन्सहरू जानु भएन भनेर दुखेसो पोख्नु भएको थियो, के यो साँचो हो?
दुखेसो पोख्नु भएको चाहिँ मैले आफ्नै आँखाले देखेको छैन। आँखाले देखेको र कानले सुनेको कुरा सबै सच हुन्छ भन्ने कुरा पनि छैन। हामी त के कुराले खुसी छौँ भने हाम्रो प्रोफाइल अझ पनि स्ट्रङ भएको छ। अब कन्ट्रोभर्सीले गर्दाखेरि कहिले राम्रो होला कहिले नराम्रो होला, तर हामीलाई चाहिँ राम्रो भएको छ, किनकि हाम्रो पब्लिसिटी राम्रो भएको थिएन, जसरी अघि कुरा भएको अनुसार होइन, जुन तरिकाले प्रमोट हुनुपर्ने त्यो तरिकाले प्रमोट भइराखेको थिएन। तर जुन यो कन्ट्रोभर्सीले गर्दा हामीलाई अलिकति राम्रो पनि भएको छ, जसलाई मुभीको बारेमा थाहा थिएन होइन, अब लाइक तेरो खेल खत्तम भयो भन्ने टाइपको भइरहेको छ, त्यो खेल भन्ने एउटा वर्ड आइरहेको छ नि त, यो कारणले गर्दाखेरि चाहिँ सायद मुभीलाई प्लस पोइन्ट भएको छ। अनि मलाई चाहिँ यस्तो पनि लाग्दैन कि हाम्रो प्रड्युसर दाईहरूले चाहिँ सुरक्षाजीले गर्दाखेरि या त सुरक्षा दिदीले गर्दाखेरि मुभीमा फ्लो भएन, मुभीमा एफेक्ट पर्यो भन्ने कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि यो फेक हो।
यो टोटली फेक हो, यो त म गीतामा हात राखेर कसम खाइदिएर भनिदिन्छु, यो फेक हो, टोटली फेक हो, किनकि यो हुनै सक्दैन। दाइले मलाई आफै फोन गरेर मोटिभेट गर्ने मान्छेले त यो चिज गर्नु नै हुँदैन, होइन होइन, एकदम फेक हो। हामीलाई त राम्रो पब्लिसिटी भइरहेछ।
हिनाजीको व्यस्तता के छ? किनभने होस्टेलबाट धेरै कलाकारको व्यस्तता बढेको छ होइन।
हजुर, मेरो चाहिँ त्यस्तो व्यस्तता चाहिँ हस्टेल पछि कुरा चाहिँ आएको छ, तर खेल पनि हेरौँ एकचोटि बहिनीको कतिको डिफ्रेन्ट क्यारेक्टर गर्न सक्दो रहेछ भनेर चाहिँ कुरिराख्नु भएको छ। होपफुल्ली अब चाँडै पनि भेट हुने कुराहरू भइरहेछ। अनि प्लस अर्को एउटा मुभी साइन गरिसकेँ, त्यो चाहिँ हस्टेल थ्रु होइन, आफ्नै ऊबाट, अनि राम्रो छ, यो पनि फिमेल सेन्ट्रिक मुभी हो।
Good luck
अडियन्सलाई के भन्न चाहनुहुन्छ अब खेललाई पनि लिएर, किनभने कतिजनाले चाहिँ अब खेललाई बहिष्कार गर्नुपर्छ भन्ने अडियन्स एक तपाईँले त एक एक कमेन्ट हेर्नु हुँदो रहेछ होइन?
अडियन्सलाई। हेर्छु, बहिष्कार गर्ने भन्दामा कहाँ बहिष्कार हुन्छ त। अनि हस्टेललाई धेरै धेरै मन पराइदिनु भयो, 51 डेजसम्म पुऱ्याइदिनु भयो, अझै पनि चल्छ होइन। मेरो पनि धेरै मान्छेहरू बाहिरबाट आइराख्नु भएको छ हेर्नुको लागि, अनि त्यो कारणले गर्दाखेरि चाहिँ अझै पनि चल्छ हस्टेल चाहिँ, त्यति चाहिँ विश्वास छ। प्लस खेलको लागि चाहिँ अब बहिष्कार गर्छु भनेर बहिष्कार हुने चिज होइन। यो चिज भनेको चलचित्र विकास बोर्ड हलले जहिलेसम्म पनि रुचाउँछ राख्ने भन्छ त्यति बेलासम्म चलिरहेको छ होइन। त्यही भएर सायदै हेट गर्नेतिर फोकस सिफ्ट नगरेर अब माया गर्नेतिर फोकस सिफ्ट गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर सबैजनाले गएर खेल हेरिदिनु होला, फरक किसिमको मुभी बनेको छ। अब स्पेसली त्यो अडियन्सलाई जसले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा अब नयाँ स्वाद चाहियो भन्नुभएकोहरूलाई चाहिँ खेल गएर हेरिदिनु भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
Thank you so much र आगामी दिनको लागि best wishes।
Thank you so much. Thank you so much. Thank you. Thank you.